एब्सोल्युटली गलत इन्फॉर्मेशन है।
पता नहीं, गलत फहमी है कि वेजिटेरियन में प्रोटीन नहीं मिलता।
Being vegetarian now, honestly, I felt like, why didn't I do it before?
मैं तो सभी से कहूंगा कि आप वीगन डाइट फॉलो करें।
I think being a vegetarian आप बहुत ही हेल्दी और फिट लाइफस्टाइल जी सकते हैं।
आज यो भिडियोमा हामी चाहिँ कुरा गर्न गइरहेका छौँ भेजिटेरियन डाइट या नन भेजिटेरियन डाइटमध्ये कुन डाइट चाहिँ बढी फेभरेबल छ एउटा ह्युमनको लागि। यदि हामी नेपालको कन्टेक्स्टबाट हेर्ने हो भने चाहिँ कुन डाइट चाहिँ बढी सुइटेबल छ, त्यसलाई चाहिँ आज हामी साइन्सको पर्सपेक्टिभबाट एक्सप्लेन गर्न खोज्छौँ। So let's start. अब हामी कुरा गरौँ कार्निभोरस एनिमल, हर्बिभोरस एनिमल र ओम्निभोरस एनिमलको चाहिँ जो स्टोमकको बनावट छ त्यसको बारेमा है। त्यहाँबाट हामी डिफ्रेन्ट कुरा थाहा पाउन सक्छौँ। अनि जस्तै तपाईँको कार्निभोरस एनिमलमा रहेको छ टाइगर। टाइगरको चाहिँ यदि हामीले स्टोमकको एरिया हेर्ने हो भने त्यो चाहिँ सिङ्गल च्याम्बर रहेको छ। अनि त्यसको चाहिँ इन्टेस्टाइन चाहिँ तपाईँको सर्टर हुन्छ। अनि त्यसको चाहिँ पिएच भ्याल्यु अराउन्ड 1देखि 2 हुन्छ, जो चाहिँ हाइली एसिडिक छ नेचरमा चाहिँ। अनि त्यसरी नै हामीले यदि ह्युमनको जो चाहिँ ओम्निभोरस हो त्यसको स्टोमकको बनावट हेर्ने हो भने त्यो पनि सिङ्गल च्याम्बर नै तपाईँको स्टोमकको बनावट छ। अनि त्यसको पिएच भ्याल्यु चाहिँ अराउन्ड 1.5देखि तपाईँको 3.5को बिचमा पर्छ। त्यो चाहिँ तपाईँको मिड एसिडिक भनौँ, टाइगरभन्दा चाहिँ कम एसिडिक भयो हेर्दाखेरि, यसरी कम्पेयर गर्दाखेरि। अनि यसको चाहिँ जो ह्युमनको छ, ह्युमनको पनि सिङ्गल च्याम्बर भए पनि यसको चाहिँ इन्टेस्टाइन एरिया चाहिँ लार्जर छ अरे लास्टै। अब हामी कुरा गरौँ हर्बिभोरस एनिमल बफेलोको चाहिँ स्टोमकको कुन हिसाबले यसको स्टोमकको बनावट छ त्यसको बारेमा। बफेलोको चाहिँ चारवटा च्याम्बर हुन्छ स्टोमकको चाहिँ। अनि बफेलोको चाहिँ नर्मल्ली चाहिँ तपाईँको पिएच भ्याल्यु, जो स्टोमकको पिएच भ्याल्यु छ त्यो चाहिँ 2देखि तपाईँको 4को बिचमा रहेको छ, जो चाहिँ यदि हामीले ओम्निभोरस एनिमल र कार्निभोरस एनिमलसँग कम्पेयर गर्ने हो भने त्यो चाहिँ धेरै नै कम पिएच भ्याल्यु हो। र त्यहाँबाट हामी के इम्प्लाइ गर्न सक्छौँ भने बफेलो जो हर्बिभोरस एनिमल छ उनीहरूको चाहिँ स्टोमकको एसिड चाहिँ कम एसिडिक हुन्छ as compare to omnivorous animal र तपाईँको कार्निभोरस एनिमल। अब हामी कुरा गरौँ प्रोटिनको बारेमा है। ओभरभ्यू हामीलाई चाहिँ डिफ्रेन्ट एनिमलको टाइपको हामीलाई स्टोमकको ओभरभ्यू हामीलाई भइसक्यो। सो अब हामी कुरा गर्छौँ प्रोटिनको बारेमा। प्रोटिन एउटा इम्पोर्टेन्ट न्युट्रिसन हो जसले चाहिँ एउटा मेजर रोल प्ले गर्छ तपाईँको मसल मास बिल्ड गर्नलाई कुनै पनि एनिमलमा। अब प्रोटिनको पनि क्वालिटी हेर्नको लागि चाहिँ त्यो प्रोटिन कति चाँडो पच्छ, कुनै पनि एनिमलले त्यो प्रोटिनलाई कति चाँडो डाइजेस्ट गरेर चाहिँ उसले मसल मास क्रिएट गर्न सक्छ, त्यो बेसिसमा चाहिँ प्रोटिनको चाहिँ क्वालिटी इन्डेक्स हुन्छ। अब त्योबाट चाहिँ प्रोटिनको एउटा क्याटेगोरी हुन्छ, हाई अब्जर्भेन्ट प्रोटिन। त्यसको तपाईँले एउटा इक्जाम्पल दिन्छु म। इक्जाम्पलको लागि मानौँ तपाईँले एउटा कुनै चिज खानु मन लाग्छ अरे, मानौँ ल भट्ट खानु पऱ्यो या भट्ट या ल चना खानु पऱ्यो है। अनि चना 50 ग्राम चना खानुभयो, त्यसमा चाहिँ 40 ग्राम प्रोटिन छ। त्यत्तिकै एउटा रफ स्केच दिन लागेको, रियलमा त्यति हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, चनामा कम हुन्छ त्योभन्दा। अब 50 ग्राम चना खानुभयो, त्यसमा 40 ग्राम प्रोटिन छ मानौँ है त्यो सिनारीमा। अब तपाईँले 50 ग्राम चना खाइसकेपछि चाहिँ अब अनि खाइसक्नुभयो, तपाईँको ज्यानले चाहिँ अब त्यहाँ त्यो चनालाई डाइजेस्ट गर्न खोज्यो। अब त्यो चना 50 ग्राम चनामा त तपाईँको 40 ग्राम प्रोटिन छ। अब त्यसलाई ब्रेकडाउन गरेर यदि तपाईँको ज्यानले चाहिँ यदि त्यो प्रोटिनमा 20 ग्राम मात्र प्रोटिन यदि अब्जर्भ गर्न सक्यो, बाँकी रहेको 20% जो प्रोटिन छ त्यो वेस्ट गयो हो। त्यस्तो केसमा चाहिँ त्यसलाई चाहिँ हाई अब्जर्भेन्ट प्रोटिन भनिँदैन। सो हाई अब्जर्भेन्ट प्रोटिन भनेको त्यस्तो प्रोटिन हो जो चाहिँ जसको त्यसको चाहिँ जति भ्याल्यु छ, न्युट्रिसन कन्टेन्ट छ प्रोटिनको कन्टेक्स्टबाट, यदि त्यो टोटली चाहिँ तपाईँको यदि बडीले डाइजेस्ट गर्न सक्छ भने त्यस्तोलाई चाहिँ हाई एब्जर्बेन्ट प्रोटिनको सोर्स भनिन्छ। त्यो तपाईँलाई बुझाइदिनै सकेँ मैले। अब इक्जाम्पलमा चनाको ठाउँमा एउटा अर्को कुनै चिज खानुभयो तपाईँले, अनि त्यसमा चाहिँ तपाईँले 50 ग्राम त्यो चिज खानुभयो, अनि त्यसमा 40 ग्राम प्रोटिन नै छ चनाको जस्तै। तर तपाईँले त्यो 50 ग्राम खाने बित्तिकै त्यो 40 ग्राम जो रहेको त्यो भित्रको चाहिँ प्रोटिन थियो त्यो चाहिँ तपाईँको बडीले डाइजेस्ट गर्न सक्यो फुल्ली। अनि त्यो पुरै त्यो 40% जो प्रोटिन थियो त्यो भित्रको त्यसलाई युटिलाइज गरेर अमिनो एसिड बनाएर चाहिँ तपाईँको मसल बिल्ड गर्यो। अब त्यो केसमा चनामा पनि 40 ग्राम प्रोटिन हो, तपाईँको त्यो दोस्रो चिजमा पनि 40 ग्राम प्रोटिन हो, बट डाइजेस्ट चाहिँ कुन भयो, जो अर्को चिज खाँदाखेरि भएको थियो। सो त्यो बेसिसमा चाहिँ तपाईँको एउटा क्याटेगोरी बनाइएको हुन्छ हाई अब्जर्भेन्ट प्रोटिन सोर्स। सो अब यो कुरा किन भन्दैछु, अब यो कुरा किन भन्दैछु भने यदि हामीले ह्युमनको डाइटमा हेर्ने हो भने over the period of time यदि बायोलोजिकल जो फर्म एउटा जो फर्ममा नेचुरल्ली जो अभाइलेबल जो प्रोटिनको सोर्सहरू छ, यदि कुनै न्युट्रिसन चिजहरू जो खान लायकका चिजहरू छ जो अभाइलेबल छ नेचरमा, त्यो प्री प्रोसेस तपाईँको चाहिँ जो प्रोटिन, त्यसको बारेमा चाहिँ म कुरा गरिरहेको छैन। त्यो नेचरमा रेडिली अभाइलेबल छ, जस्तै आलु टिप्न जानुहुन्छ या स्याउ टिप्न जानुहुन्छ, हो त्यसरी नै बायोलोजिकल फर्ममा मजाले अभाइलेबल भएको होला। अब त्यस्तोको यदि सिनारियोबाट हेर्ने हो भने चाहिँ हाई अब्जर्भेन्टको जो तपाईँको हाई अब्जर्भेन्ट प्रोटिनको सोर्समा चाहिँ मेजोरिटी जो चिजहरू आउँछ, त्यो सबै तपाईँको ननभेज हो। You will be bit shock कि तपाईँको मेजोरिटी जो हाई अब्जर्भेन्ट प्रोटिनको सोर्सहरू छ, त्यो सबै चाहिँ नन भेजिटेरियन तपाईँको फुड सोर्सहरू हो। अब प्रश्न यो पनि आउन सक्छ मान्छेको कि दिमागमा कि अरे, त्यस्तो हो भनेपछि बफेलो, राइनोसोर जो हर्बिभोरस एनिमलहरू छ, उनीहरूले प्रोटिन कसरी गेन गर्छ है? देख्नमा त हट्टाकट्टा हुन्छन् हात्ती तिनीहरू या डिफ्रेन्ट चिजहरू। अब त्यसलाई बुझाउनुको लागि म तपाईँलाई बफेलोको अघि तपाईँलाई मैले स्टोमकको बनावट एक्सप्लेन गरेको थिएँ। अब बफेलोको कस्तो हुन्छ भने हर्बिभोरस एनिमलहरूको उनीहरूको चाहिँ चारवटा च्याम्बर हुन्छ, पेटको स्टोमकको चारवटा च्याम्बर, जसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ जो बिरुवा खाँदाखेरिको जो बिरुवा छ, बिरुवाको जो फाइबर छ, अनि फाइबर र त्यसको प्रोटिनलाई तोडेर उनीहरूले चाहिँ डाइजेस्ट गर्न सक्छ कि उनीहरूको पेटमा चारवटा च्याम्बर छ, जसले गर्दा चाहिँ यो चिज चाहिँ तिनीहरूको लागि पोसिबल हुन्छ कि उनीहरूले त्यो प्लान्टलाई पनि भाँची भुची पारेर उनीहरूको ज्यानले चाहिँ त्यहाँबाट प्रोटिन एक्सट्र्याक्ट गर्न सक्छ प्लान्टबाट, प्लान्ट कुनै बिरुवाबाट। तर यदि ह्युमनले त्यही चिज ट्राई गर्न खोज्ने हो भने चाहिँ ह्युमन चाहिँ बायोलोजिकल्ली त्यो चिजमा चाहिँ इक्विप छैन। ह्युमनले चाहिँ बायोलोजिकल्ली त्यो चिज गर्न सक्दैन, किनभने ह्युमनको स्टोमक चाहिँ वान च्याम्बर्ड स्टोमक हो, अघि हजुरलाई मैले एक्सप्लेन गरि नै सकेँ। सो त्यही भएर प्रोटिनको कन्टेक्सबाट हेर्ने हो भने चाहिँ तपाईँको नन भेजिटेरियन सोर्स चाहिँ यदि नेचुरली जो अब तपाईँको अभाइलेबल छ, त्यसको आधारमा हेर्ने हो भने चाहिँ नन भेजिटेरियन सोर्स चाहिँ बढी डोमिनेटिङ छ यदि आरामले हेर्ने हो भने। अब त्यसरी अब तपाईँ भन्न सक्नु, वे प्रोटिन त छ, सोया प्रोटिन यताउति भन्नु होला, बट त्यो नेचुरल्ली अभाइलेबल भएको चिज होइन। त्यो त पछि म्यानुफ्याक्चर गरेर प्रिप्रोसेस्ड गरिसकेपछिको चिज हो। त्यो नेचुरली अभाइलेबल हुने जस्तै चिजमा एउटा आलु छ या एउटा एप्पल छ, जस्तै एउटा कुखुरा काटेर खानुभयो, त्यो सिनारीमा हेर्दाखेरि हाई अब्जर्भेन्ट प्रोटिनको सोर्स चाहिँ ह्युमनको लागि चाहिँ मेजोरिटी चाहिँ तपाईँको नन भेजिटेरियन डाइटबाट नै आएको देखिएको छ। अब यो तेस्रो सेगमेन्टमा हामी चाहिँ कुरा गरौँ एउटा यस्तो सिनारीको बारेमा, जब चाहिँ एउटा मान्छे चाहिँ टोटली नन भेजिटेरियन छ, उसले जीवनभरि चाहिँ मासु मासु खायो, तरकारीको मुख जिन्दगीभरि हेरेन। अब त्यतिखेर उसको बडीलाई के के को कमी हुन्छ, त्यसको बारेमा आउँछौँ। पहिलो चिज रहेको छ तपाईँको फाइबर। फाइबरले चाहिँ ह्युमनमा चाहिँ अब डाइजेस्टिभ हेल्थमा चाहिँ एउटा मेजर रोल प्ले गर्छ। सो जो चाहिँ मासुबाट एक्सट्र्याक्ट गर्न सकिँदैन। सो यदि मान्छे जन्मजात नै ननभेज छ भने उसलाई फाइबरको कमी हुन थाल्छ। अनि अर्को हुन्छ तपाईँको फाइटो न्युट्रिएन्ट भन्ने, जोमा चाहिँ तपाईँको डिफ्रेन्ट केमिकलहरू पर्छ, जो चाहिँ तपाईँको एन्टी इन्फ्लेमेटरीवाला नेचर भएको अनि एन्टिअक्सिडेन्ट नेचर भएकोवाला जो केमिकलहरू छ, जसले चाहिँ तपाईँको फ्री रेडिकलहरू तिनीहरूलाई चाहिँ डिल गर्न मद्दत गर्छ, त्यस्तो चिजको कमी हुन थाल्छ। अनि त्यस्तै नै रहेको छ अर्को भिटामिन सी। त्यो चिजहरूको चाहिँ यो तिनवटा चिजको चाहिँ तपाईँको ह्युमन बडीमा चाहिँ कमी हुन थाल्छ यदि मान्छे चाहिँ टोटली तपाईँको नन भेजिटेरियन भयो भने, उसले जिन्दगीभरि तरकारीको मुख हेरेन भने। अब चाहिँ हामी कुरा गरौँ एउटा अर्को सिनारीको बारेमा, जुन केसमा चाहिँ ठ्याक्क उल्टो छ। यो केसमा चाहिँ कस्तो भन्छ भने त्यो मान्छेले चाहिँ जन्मजातै ऊ भेजिटेरियन छ है, उसले भेजिटेरियन खाना मात्र खान्छ है, नेपालको कन्टेक्सबाट भेजिटेरियन खाना मात्र खान्छ, त्यति धनी बडो मान्छे होइन, भेजिटेरियन खाना मजाले खाइरहेछ, त्यहीमा जिन्दगी टारिरहेछ। उसको बडीमा के के चिजको कमी हुन थाल्छ? पहिलो प्रोटिनको, यदि हाई अब्जर्भेन्ट नेचुरली अभाइलेबल भएको प्रोटिनको कुरा गर्ने हो भने, अब वे प्रोटिन यताउति भन्नु होला, बट त्यो त मार्केटमा गएर किन्नुपर्छ, मन्थली 15-20 हजार, 30-40 हजार रुपियाँ खर्च गर्नुपर्छ। बट नेचुरल्ली अभाइलेबल भएको त्यो कन्टेक्सबाट हामी कुरा गर्दैछौँ। पहिलो त प्रोटिनको कमी हुन थाल्छ उसलाई, दोस्रो तपाईँको क्याल्सियम र जिङ्कको कमी हुन थाल्छ, अनि तेस्रो चाहिँ तपाईँको आइरनको। हेर्नुहोस्, प्लान्ट बेस्ड जो आइरनहरू छ, उनीहरू चाहिँ इजिली अभाइलेबल हुँदैन। मिनवाइल जो मिट बेस्ड आइरन छ, उनीहरू चाहिँ अब्जर्भ गर्न नि सजिलो हुन्छ ज्यानलाई र इजिली अभाइलेबल पनि हुन्छ। सो आइरनको डिफिसियन्सी पनि हुन थाल्छ है। अनि त्यस्तरी नै अर्को चाहिँ तपाईँको भिटामिन डी रहेको छ। अब भिटामिन डी किन? अब घामबाट पाइने हो पाउन त। यदि कुनै मान्छे छ जो चाहिँ घामको एक्सपोजरमा त्यति छैन अनि ऊ नन भेजिटेरियन छ, मतलब एउटा कुनै मान्छे छ जो चाहिँ घामको एक्सपोजरमा त्यति छैन अनि उसलाई घाममा चाहिँ आफू गोरो हुनलाई चाहिँ ऊ घामको एक्सपोजर जानै चाहँदैन अरे भने, अनि त्यस्तो केसमा ऊ भेजिटेरियन छ भने उसले त भिटामिन डीको उसलाई कमी हुन थाल्छ। बट यदि ऊ घामको एक्सपोजरमा जान्न, बट ऊ चाहिँ नन भेजिटेरियन छ भने उसको बडीले चाहिँ टिस्यु, मिटको टिस्यु, डिफ्रेन्ट चिजबाट चाहिँ भिटामिन डी एक्सट्र्याक्ट गर्न सक्छ।
अनि त्यही भएर भिटामिन डीको पनि डिफिसियन्सी हुन थाल्छ। त्यसरी नै भिटामिन बी 12को पनि डिफिसियन्सी हुन थाल्छ। सो योमा चाहिँ यस्तो केस रहेको छ। सो यो दुइटै सिनारीलाई यदि हामीले कम्पेयर गर्ने हो भने हामी एउटा कन्क्लुजनमा के आउन सक्छौँ भने, यदि चाहिँ कुनै मान्छे भेजिटेरियन हुन्छु भनेर बस्छ, कम्प्लिट भेजिटेरियन हुन्छु भनेर बस्छ भने, उसले चाहिँ यदि आफ्नो हेल्थी लाइफस्टाइल मेन्टेन र एउटा ब्यालेन्स डाइट मेन्टेन गर्नु छ भने उसले चाहिँ बढी पैसा सप्लिमेन्टमा खर्च गर्नुपर्छ एज कम्पेयर टु त्यो मान्छे जो चाहिँ नन भेजिटेरियन छ। त्यसको मतलब के कि उसले भिटामिन सिटमिन अनि तपाईँको आइरनको लागि, प्रोटिनको लागि, डिफ्रेन्ट चिजको लागि एक्स्ट्रा सप्लिमेन्टमा बढी पैसा खर्च गर्नुपर्छ। गर्न त नन भेजिटेरियनले पनि गर्नुपर्छ, बट जो भेजिटेरियन मान्छे छ उनीहरूले चाहिँ बढी पैसा खर्च गर्नुपर्छ सप्लिमेन्टमा ती नन भेजिटेरियनहरूभन्दा। अब हामी तपाईँको कन्क्लुजन सेगमेन्टमा। अब मैले नर्मली आफ्नो साथीहरूमा पनि देखिरहेको हुन्छु कि उनीहरू डिफ्रेन्ट एनिमल लभरहरू हुन्छन् अनि रिलिजियस पर्सनहरू हुन्छन्, ती कारणले उनीहरू भेजिटेरियन हुन्छन् है। अब उनीहरूलाई चाहिँ मेरो एउटा के सल्लाह छ भने, यदि तपाईँहरू एनिमल लभर हुनुहुन्छ र रिलिजियस रिजनले गर्दाखेरि तपाईँ भेजिटेरियन हुनुहुन्छ भने तपाईँहरू चाहिँ सप्लिमेन्ट किन्न रेडी हुनुहोस्, किनभने धेरै सप्लिमेन्टहरू तपाईँले किन्न जरुरी छ एउटा प्रोपर ब्यालेन्स डाइट मेन्टेन गर्नको लागि। यदि त्यो मेन्टेन गर्न सक्नु भएन भने चाहिँ तपाईँले चाहिँ आफ्नै एउटा ज्यानलाई चाहिँ नराम्ररी ट्रिट गरिरहनुपर्छ र पछि फ्युचरमा गएर धेरै ठुलो हेल्थ इस्यु आउन सक्छ। अब मेजोरिटी नेपालीको कन्टेक्सबाट कुरा गर्दाखेरि हामी नेपालीहरूको के कुरा गर्ने, इन्कम पर क्यापिटाको कन्टेक्सबाट हेर्ने हो भने हामी पोर कन्ट्रीमै गनिन्छौँ अहिले पनि है। सो स्याड बट रियालिटी हो नै। सो हामीहरूले चाहिँ त्यस्तो एउटा आफ्नो लागि डाइट प्लान हेर्नु पर्यो जो चाहिँ हाम्रो लागि चिपेस्ट र इजिली अभाइलेबल छ। सो हामी सोलोली भेजिटेरियन हुन सक्दैनौँ, यो ट्रेन्ड बढी नै चलिरहेको मैले देखिरहेको छु। सो मेजोरिटी नेपालीले त्यो गर्न सक्दैन, हामीसँग पैसा छैन, मै पनि सक्दैन। सो हामीले चाहिँ मिक्सअप तरकारी मासु मिक्स गरेर हामी आफ्नो एउटा ब्यालेन्स डाइट मेन्टेन गर्न सक्छौँ। So thank you for watching, यति नै हो भिडियो।